प्यान कार्ड है, प्यान कार्डमा यदि तपाईँहरूलाई एड्रेस अपडेट गराउनु छ भने चाहिँ अब चाहिँ तपाईँहरूले फ्री अफ कस्ट मोबाइलको सहायताले पनि घर बसी बसी गर्न सक्नुहुन्छ। र कसरी गर्न सकिन्छ र के प्रोसिजर छ है, र के के डकुमेन्ट्स चाहिन्छ, त्यो चाहिँ म तपाईँलाई डिटेल्समा बताउँदैछु है। र यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ भन्दाखेरि यो जब प्यान कार्डमा खोल्नुहुन्छ है, तब यो नोटिफिकेसन हो है। यहाँ फर्स्टमै लेखेको छ, "The facility is free of cost", यानि कि 1 रुपियाँ पनि तपाईँलाई पर्दैन। यो यहाँनिर सेकेन्ड नम्बरमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यो फेसिलिटी चाहिँ कसले लिन सक्छ भन्दाखेरि चाहिँ प्यान कार्डसँग चाहिँ आधार कार्ड तपाईँको लिङ्क भएको हुनुपर्छ र आधार कार्डमा जो एड्रेस हुन्छ, त्यही एड्रेस चाहिँ तपाईँ प्यान कार्डमा हाल्न सक्नुहुन्छ है। यहाँ फर्स्ट सेकेन्डमा त्यो भनेको छ। त्यहाँबाट थ्रीमा के भनेको छ, नम्बर 3 मेन्डेटरी चाहिँ के छ, तपाईँहरूकोमा हुनैपर्ने चिज चाहिँ भन्दाखेरि आधार कार्डसँग मोबाइल नम्बर लिङ्क हुनुपर्छ, तब मात्रै ओटिपी पठाउँछ र इकेवाइसी हुन्छ र यो प्रोसिजर सकिन्छ, यानि कि गर्नु सक्नुहुन्छ है। नभए तपाईँकोमा आधार कार्डसँग मोबाइल नम्बर लिङ्क छैन भने चाहिँ तपाईँ गर्नु सक्नुहुँदैन। र त्यसपछि अपडेट गरिसकेपछि तपाईँकोमा इमेलमा तपाईँलाई त्यो गरेको नम्बर होइन, गरेको जेनेरेट भएको नम्बर तपाईँकोमा त्यहाँनिर ट्रान्सफर हुन्छ, या तपाईँ स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ। र मोबाइल नम्बर, अन्त यहाँनिर तपाईँले अर्को एउटा चिज पनि के गर्न सक्नुहुन्छ, मोबाइल नम्बर र इमेल आइडीलाई पनि चेन्ज गराउन सक्नुहुन्छ। यदि हाल्नु भएको छ भने त ठिकै छ, तर अब हाल्नु भएको छैन, यदि फेरि हाल्नु चाहनुहुन्छ भने या चेन्ज पनि तपाईँहरूलाई गराउनु छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। यो पनि एउटा प्लस फेसिलिटी छ है। तर भेरिफिकेसन चाहिँ तपाईँले गर्नुपर्छ। इमेलमा पनि तपाईँको ओटिपी जान्छ, मोबाइलमा पनि ओटिपी जान्छ, त्यो ओटिपी हालेर भेरिफाई चाहिँ गर्नुपर्छ। र अब तपाईँलाई यो कसरी एड्रेस अपडेट गरिन्छ त्यसमा जाउँ है।
यसको लागि हामी गुगलमा जानु पर्यो है। अन्त गुगलमा गएर लेख्नुहोस् प्यान कार्ड अपडेट। अपडेट लेखेर डाइरेक्ट रिडाइरेक्ट हुन्छ नि त हो। यहाँनिर यो फर्स्टमा चाहिँ अब एप्लाई गर्नुहुन्छ भने एप्लाई गर्नुको लागि गर्नुहोस्। यहाँ तल हेर्नुहोस्, प्रोटिन र यहाँ एड्रेस अपडेट फेसिलिटी छ नि, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि जो अहिले मैले इन्स्ट्रक्सन भने, यहाँ डल्लै लेखेको छ, "This facility is free of cost." मैले अगाडि नै सबै डिटेल्स भनिसकेको छु। अब चाहिँ हामीले यहाँ प्यान नम्बर, यहाँ आधार number, date of birth, month of birth र इयर हाल्नुपर्छ। इयर यो स्टार मार्क लेखेको चाहिँ कम्पलसरी हाल्नै पर्छ। अब मैले यहाँनिर PAN card, Aadhaar card, date of birth, year of birth हालिसकेँ। अब यहाँनिर मुनि यहाँ छ "Use my Aadhaar details" भनेर तपाईँले कन्सेन्ट दिनु पऱ्यो। त्यसैले यहाँ तपाईँले टिक गर्नुहोस्। यो स्क्वायर भएकोमा डट गर्ने बित्तिकै तपाईँ यसरी राइट चिन्ह आउँछ है। यस्तो गर्नुपर्छ। अनि अलिक तल जानुहोस्। यहाँ तल आएपछि तपाईँ यहाँ हेर्नुहोस्, "I am not robot"मा यो स्क्वायर भएकोमा क्लिक गर्नुहोस्। यहाँनिर राइटको चिन्ह आएपछि मुनि सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गरेपछि हेर्नु, वान टाइम मैले भनेको थिएँ ओटिपी दिनुपर्छ भनेर है, केवाइसी गर्नुपर्छ। त्यसै गरी यहाँ मुनि हेर्नुहोस्, कन्टिन्यू विथ ई केवाइसीमा क्लिक गर्नुहोस्। र आधार कार्ड जुन चाहिँ नम्बरसँग लिङ्क छ, त्यसमा ओटिपी आयो है। र त्यो ओटिपीलाई हालेपछि अब यहाँ हामीले सबमिट क्लिक गरौँ। यदि ओटिपी आएन भने तपाईँले फेरि रिजेनेरेट ओटिपीमा क्लिक गर्न सक्नुहुन्छ, तर मेरो आयो है, त्यसैले म सबमिट गर्दैछु। अब यहाँनिर तपाईँको मोबाइल नम्बर, इमेल आइडी यो डाटाबेसमा जे छ त्यो आयो है। अब यहाँनिर हेर्नुहोस्, "Do you wish to update your mobile number and email ID in PAN database" भन्दा चाहिँ यदि तपाईँहरूलाई अर्को मोबाइल नम्बर र इमेल आइडी हाल्नु छ भने चाहिँ तपाईँले यस गर्नुहोस्, नभए नो गर्दा हुन्छ, किनकि मेरो अलरेडी छँदैछ, म गर्दिनँ है। यहाँ यस गरेपछि तपाईँले यहाँनिर चाहिँ तपाईँले मोबाइल नम्बर, इमेल आइडी हाल्नु पर्यो। र अथेन्टिकेसनको लागि मोबाइल नम्बरमा पनि यहाँ आउँछ ओटिपी र इमेल आइडीमा पनि ओटिपी हालेपछि तपाईँको यहाँनिर जसरी मेरो यहाँनिर आएको छ मोबाइल नम्बर र इमेल आइडी, त्यसरी नै तपाईँहरूको नेक्स्ट पालि यसरी नै आउँछ। अब मलाई चेन्ज गर्नु थिएन, त्यसैले मैले नो भने र यदि चेन्ज गर्नु हो भने यसमा क्लिक गर्न सक्नुहुन्छ। सो अब मेरो गर्नु थिएन त म सिधै सबमिटमा क्लिक गरिदिन्छु है, नो गरेर। त्यसपछि यहाँ हेर्नुहोस्, मेरो यहाँ केयर अफ आयो है, एड्रेस। अब मेरो जो आधार कार्डमा एड्रेस छ, त्यही आधार एड्रेस चाहिँ यहाँनिर डिटेल्समा आएको छ। अब मैले सिर्फ भेरिफाई मात्रै गर्नु पऱ्यो, यो सही छ कि छैन। अब यो सबै सही छ भने तपाईँलाई यही एड्रेस तपाईँलाई प्यान कार्डमा हाल्नु छ भने भेरिफाईमा क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस्, यहाँनिर आयो "Generate and save the print"।
प्रिन्ट है, यसमा क्लिक गर्नुहोस्।
क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर रिक्वेस्ट एक्सेप्ट भयो, request for the Aadhaar address होइन, "Thank you for using online address update facility" भनेर आएको छ र तपाईँको यहाँनिर एक्नोलेजमेन्ट नम्बर पनि निस्केको छ। यसो तपाईँले स्क्रिनसट गर्दा पनि भयो र जो एक्नोलेजमेन्ट यहाँनिर रिसिभ आएको छ, यसलाई तपाईँले इमेलमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो जो चाहिँ इमेल जो अहिले मैले मेल थिएँ है, त्यसमा चाहिँ गएको छ होइन, त्यो चाहिँ गएर त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, नभए यहाँबाट स्क्रिनसट गर्दा पनि भइहाल्छ। अब चाहिँ तपाईँको इन्कम ट्याक्स डिपार्टमेन्टले अपडेट एक्सेप्ट गर्यो भने मात्रै अपडेट हुन्छ भनेर यहाँ लेखिरहेछ है। Only the after confirmation receive from the income tax डिपार्टमेन्टले तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गर्यो भने चाहिँ तपाईँको एड्रेस अपडेट हुन्छ र यसलाई तपाईँले अब एक हप्ताभित्रमा तपाईँले यसको रिक्वेस्टको रिजल्ट पनि पाइहाल्नुहुन्छ।